नमस्कार। आज एउटा गजबको पुस्तक मेरो हातमा छ, जुन पुस्तकलाई राहुल साङ्कृत्यायनले लेख्नु भएको छ र पुस्तकको नाम हो भोल्गादेखि गङ्गासम्म र यसलाई नेपालीमा अनुवाद गर्नुभएको छ हेमराज अधिकारीले। पुस्तक यस्तो छ, यहाँ जे छ मानव जातिको उत्पत्ति र सभ्यताहरूको विकास क्रमका बारेमा द्वन्द्वात्मक भौतिकवादी कोणबाट लेखिएको यो कृति यस शताब्दीकै गहन र विशिष्ट खोज मानिन्छ। यसमा ऋषिहरू वशिष्ठ, विश्वामित्र, दार्शनिक अरस्तुदेखि विश्वविजेता अलेक्जेन्डरसम्मका विचार र जानकारीहरू रोचक कथात्मक शैलीमा प्रस्तुत छन्। ईश्वर र राजतन्त्रको उत्पत्ति कसरी भयो भन्ने बारे ऐतिहासिक तथ्य खोतलेको यस कृतिमा मानवतावादी दर्शन छ। हिन्दू, क्रिस्चियन, बौद्धदेखि इस्लामसम्मका धर्म समुदायहरूको उत्पत्ति बारेका सन्दर्भले पाठकलाई रोमाञ्चित बनाउँछ। यो कृति विश्वका कैयौँ भाषामा अनुवाद भइसकेको छ। प्रस्तुति औपन्यासिक भए पनि आदिम इतिहास र समाजशास्त्रीय जानकारीहरूले पाठकलाई अर्कै लोकमा पुर्याउँछ। अब यस पुस्तकबारे भदन्त आनन्द कौसल्यायनले भनेका कुराहरू। सबै भारतीय भाषाहरूमा अद्वितीय ग्रन्थ। भोल्गादेखि गङ्गासम्म भित्रका केही कथाहरू मैले हिन्दीका पत्रिकाहरूमा पढिसकेको थिएँ। पुस्तक प्रकाशित भएपछिको पहिलो प्रति सायद मैले नै पाएँ। मैले पुरै पुस्तक एकपटक र कतिपय कथाहरूलाई दोहोऱ्याई तेह्राई पढेँ। विभिन्न तह र अवस्थाका मानिसहरूलाई पढेर सुनाएँ पनि। यसभित्रका कतिपय कथाहरू कथा कम र इतिहास बढी भनेका छन् भन्ने मेरो आलोचना थियो। वास्तवमै कतिपय कथाहरू मलाई ज्ञानका बोझले दबिएका जस्ता लागे। मेरो विचारमा कथा त हल्काफुल्का हुनुपर्छ। मैले मेरो विचार राहुलजीलाई लेखेर पनि पठाएँ। उहाँको उत्तर थियो, यदि यी कथाहरूलाई रोचक ढङ्गले लेखिएको इतिहास मात्रै ठानेर पढिदिने हो भने पनि म सन्तुष्ट हुनेछु। भोल्गादेखि गङ्गासम्मको प्रशंसा मैले गरेको पनि छु र सुनेको पनि छु। तर जुन दिन विश्व साहित्यसँग परिचित महाराष्ट्रका एकजना विद्वानको कुनै भारतीय भाषामा यस हिन्दी पुस्तकसँग तुलनायोग्य अर्को ग्रन्थ छैन भन्ने विचार पढ्न पाएँ, त्यस दिन साँच्चै मेरो हिन्दी भक्त मन पुलकित भएर नाच्न थालेको थियो। तर दुःखको कुरा, हिजो मात्रै कुनै सज्जनले सेप्टेम्बर 20 तारिकको विश्वबन्धु पत्रिकाको एउटा कटिङ पठाइदिए। त्यसमा श्री स्वामीजी नामका लेखकको नग्नवादी वेदनिन्दक राहुल शीर्षकको लेख पढ्न पाइयो। मलाई अचम्म लाग्यो, लेखकलाई छद्म नाम राख्नुपर्ने आवश्यकता किन पर्यो होला? कसैले आफ्नो नामै श्री स्वामीजी राखेको भए त्यो बेग्लै कुरा भयो। पुस्तक मन पर्नु नपर्नु आफ्ना रुचिको कुरा मात्रै नभएर योग्यताको कुरा पनि हो। एउटै ग्रन्थ सबैलाई उत्तिकै मनपर्छ भन्ने पनि छैन। भोल्गादेखि गङ्गासम्म पनि यसको अपवाद कसरी हुन सक्थ्यो र? तर म केवल यति मात्रै जान्न चाहन्छु कि श्री स्वामीजीले यस्ता घृणित पुस्तकमाथि प्रतिबन्ध लगाउनुपर्छ र यसका लागि आम जनसमुदायले विशेष पहल गर्नुपर्छ भन्ने जुन इच्छा व्यक्त गर्नुभएको छ, त्यस इच्छालाई साँच्चै कार्यरूपमा परिणत गर्ने हो भने हामी सम्मानित हुन्छौँ कि अपमानित? आर्य जातिको विशेषता भनेकै मिथ्या मत र विचारहरूलाई आफ्नो बुद्धिबाट परास्त गर्ने प्रयास गर्नु हो। वादे वादे जायते तत्त्वबोध के आर्य पूर्वजहरूको घोषणा होइन? म राहुलजीको यस युगान्तकारी कृतिका विषयमा नजिकबाट परिचित छु र भन्न सक्छु, यस कृतिमा हाम्रो देशका एक असाधारण चिन्तकको जीवनभरिको अध्ययनको परिणाम समाविष्ट छ। उहाँका चिन्तन हामीलाई गलत लागे पनि हामीले सप्रमाण तिनलाई सिद्ध गर्न सक्नुपर्छ। स्वतन्त्र चिन्तकहरूका अगाडि यदि उहाँ इमान्दार हुनुहुन्छ र इमान्दारीको बिरुवालाई हुर्काउन चाहनुहुन्छ भने अर्को उपाय छैन। राहुलजीद्वारा रचित भोल्गादेखि गङ्गासम्मका सुरुका चारवटा कथा निशा, दिवा, अमृताश्व र पुरुहुत शीर्षकका रहेका छन्। यी चार कथाहरूमा ईसापूर्व 6000 देखि लिएर ईसापूर्व 2500 सम्मका समाजको चित्रण छ। यो प्रागैतिहासिक कालको हो र यी कथा हुन्। त्यसैले यो त मानिएकै कुरा हो कि ती कथाहरूमा काल्पनिकताको प्रयोग छ, तर ती केवल कल्पनाजन्य कृति होइनन्। ती कथाहरूमा जुन जुन ध्यान दिन योग्य कुरा छन् ती सबै राहुलजीको इन्डो युरोपी तथा इन्डो इरानी भाषाशास्त्र विषयक अध्ययनका परिणाम हुन्। परिवारको उत्पत्ति त्यो एउटा प्रसिद्ध ग्रन्थ हो।
ती कथाहरूमा प्रतिबन्ध लगाउनुभन्दा पहिले हामीले त्यस ग्रन्थमाथि प्रतिबन्ध लगाउनुपर्छ। त्यसपछिका चार कथाहरूमा पुरुधान, अङ्गिरा, सुदास र प्रवाहन रहेका छन्। यी सबै कथाहरूका पछाडि पनि वेद, ब्राह्मण, महाभारत, पुराण र बौद्ध ग्रन्थहरूको अट्ठकथा नामको प्रसिद्ध भाष्य जस्ता साहित्यिक प्रमाणहरू रहेका छन्। सुदास कथाको आधार स्वयं ऋग्वेद हो अनि कतिपय पाठक बौद्ध अबौद्ध सबैलाई चिढ्याउने कथा प्रवाहन, जैवलिकाको आधार छान्दोग्य तथा बृहदारण्य उपनिषद र बौद्धहरूको एक अट्ठकथा नै हुन्। यी चारवटा कथामा ईसापूर्व 2000 देखि ईसापूर्व 700 सम्मको सामाजिक विकास देखाउने प्रयास गरिएको छ। पाठकगण, विचार गर्नुहोस्, अहिले बुद्धका समयसम्म पनि पुगेका छैनौँ। त्यसपछिको कथा बन्धुल मल्ल हो। ईसापूर्व 490 को यस कथाको सम्पूर्ण सामग्री बौद्ध ग्रन्थहरूबाट लिएको हो। त्यहाँ पनि धेरै सामग्री छ कि राहुलजीलाई त्यस समयको अवस्था चित्रण गर्नका लागि सिंह सेनापति नामको अर्को उपन्यास नै लेख्नु पर्यो। दशौं क्रमको कथा नागदत्त हो। यदि तपाईँ कौटिल्यको अर्थशास्त्र पढ्नुहुन्छ भने वा यवन यात्रीहरूका यात्रा वृत्तान्त पढ्नुहुन्छ, जयसवालजीको हिन्दू पालित पढ्नुहुन्छ वा सबै स्कुल कलेजहरूमा पढाइने भिन्सेन्ट स्मिथको इतिहास पढ्नुहुन्छ भने कुनै आश्चर्य मान्नु पर्दैन। ती सबैमा केही ऐतिहासिक तथ्य तपाईँका हातमा पर्छ जसलाई राहुलजीले नागदत्तमा प्रस्तुत गर्नुभएको छ। 11औं क्रमको कथा प्रवाहले कथाका रूपमा पनि राम्रो ख्याति कमाएको छ। यस कथाका पछाडि अश्वघोषका बुद्धचरित तथा सौन्दरानन्द दुई काव्य छन्। संस्कृत नाटक छन्। विन्टरनिट्जद्वारा लेखिएको भारतीय साहित्यको इतिहास छ अनि रिज डेभिड्सद्वारा रचित बौद्ध भारत छ। यस कथाको समय ईसापूर्व 50 हो। 12औं क्रमको कथा सुपर्ण यौधेय गुप्तकालीन कथा हो। यसको केही सामग्री गुप्तकालीन अभिलेखबाट लिएको छ जुन अमिट छ र हामीहरूद्वारा नित्यजसो पढिने रघुवंश, कुमार सम्भव, अभिज्ञान शाकुन्तलमबाट पनि केही सामग्री लिएको छ। त्यस्तै यसमा पाणिनी र चिनिया यात्री फाहियानको पनि then रहेको छ। 13औं कथा दुर्मुख हो। साँच्चीकै तीर जत्तिकै भिजाउने किसिमको, के गर्ने? त्यसका पछि पनि हर्षचरित छ, कादम्बरी छ, हुएन साङ र इत्सिङका यात्रा वृत्तान्तहरू छन्। 14औं कथाको समय ईसा सम्वत 1200 र शीर्षक चक्रपाणी हो। त्यस कथाको स्रोत तपाईँले नैसदमा खोज्नुपर्छ, खण्डन खण्ड खाद्यमा खोज्नुपर्छ र अनेक शिलालेख तथा अभिलेखहरूमा खोज्नुपर्छ। बाबा नुरदिनदेखि लिएर सुमेरसम्म अरू 6वटा कथा छन् जसको समय 10औं शताब्दीदेखि 20औं शताब्दीसम्म रहेको छ। यी कथाहरूका पछाडि पनि त्यस्तै ऐतिहासिक प्रमाणहरू छन् जस्तो कि त्यस अघिका कथाहरूका थिए। तर मलाई यी कथाहरूमा कसैको कुनै त्यस्तो आपत्ति छ भन्ने पनि लाग्दैन। त्यो यसैले पनि भएको हो किनकि ती अपेक्षाकृत वर्तमान समयसँग नै बढी सम्बन्धित छन् र हामी ठहर्यौँ अतीतका पुजारी। पुस्तकका कथाहरूमा व्यक्त सबै निष्कर्षहरूमा सहमत वा असहमत हुने यी पङ्क्तिका लेखकसँग कुनै धाक र सामर्थ्य छैन, किनकि त्यसका लागि राहुलजीकै जतिको नभए पनि त्यस नजिकको त अध्ययन हुनैपर्छ। यी पङ्क्तिहरू त श्री स्वामीजी जस्तासँग केवल यति निवेदन गर्न लेखेका हुन् कि यी कथाहरूमा कुनै अनाप शनाप होइन, वर्षौंको अध्ययन समाविष्ट छ। बितेका केही दिनमा केही अनपढ जैनहरूले आचार्य धम्मानन्दोजी कोसम्बीद्वारा उक्त विचारहरूका विरुद्ध हल्ला मचाएका थिए। जैन पण्डितजीले नै भन्नुभयो, म कोसम्बीजीका पक्षमा गवाही दिन्छु, तर यसको आवश्यकता परेन। मलाई पनि डर लाग्छ कि हाम्रा प्राचीन ग्रन्थ र त्यसका रचयिता ऋषि महर्षि श्री राहुलजीको गवाही दिँदै त छैनन्। अरे ठिकै त भन्दैछन्, सत्यभन्दा पर कुनै धर्म छैन। अब थोरै अगाडि प्राक्कथन। मानव आज जहाँ छ प्रारम्भमै त्यहाँ आइपुगेको थिएन। यसका लागि मानवले ठूला ठूला सङ्घर्षहरू छिचोल्नु पर्यो। मानव समाजको प्रगतिको सैद्धान्तिक विवेचना मैले आफ्नो कृति मानव समाजमा गरेको छु। यसको सरल चित्रण पनि गर्न सकिन्छ। यसबाट प्रगतिको बारेमा बुझ्न सजिलो पनि पर्छ। यसै सोचाइले मलाई भोल्गादेखि गङ्गासम्म लेख्न बाध्य पार्यो। मैले यहाँबाट हिन्दी युरोपेली जातिलाई छानेको छु जसबाट भारतीय पाठकलाई सुविधा हुनेछ। इजिप्ट, सिरियाली र सिन्धु घाटीका जातिहरू विकासको दृष्टिले सहस्राब्दीौँ पहिले अग्रसर भएका थिए, तर यहाँ तिनलाई पनि समेट्ने हो भने लेखक र पाठक दुवैका लागि कठिनाई बढ्ने थियो। मैले हरेक कालका समाजको प्रामाणिक तरिकाबाट चित्रित गर्न कोसिस गरेको छु, तर यस्ता प्रारम्भिक प्रयत्नहरूका तर यस्ता प्रारम्भिक प्रयत्नहरूमा गल्तीहरू हुन जानु स्वाभाविक हुन्छ। यदि मेरो प्रयत्नले आउँदा लेखकहरूलाई ज्यादा शुद्ध चित्रण गर्नमा सहायता पुग्यो भने म आफूलाई कृतकार्य सम्झनेछु। बन्धुल मल्ल बुद्धकाल माथि मैले एक स्वतन्त्र उपन्यास सिंह सेनापति लेखेको छु। सेन्ट्रल जेल, हजारीबाग, 23/6/42। राहुल साङ्कृत्यायन।